कुलमान घिसिङ नेतृत्वको राजनीतिक दल उज्यालो नेपालमा ठूलो आन्तरिक संकट देखिएको छ। पार्टीका 15 जना केन्द्रीय सदस्यहरूले एकसाथ पार्टी परित्याग गरेको औपचारिक घोषणा गरेका छन्। हस्ताक्षर रहित विज्ञप्ति जारी गर्दै उनीहरूले तत्काल कुनै दलमा आबद्ध नहुने जनाउँदै विचार, मूल्य र नागरिक सरोकारका आधारमा क्रियाशील रहने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, यसलाई कुनै दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना र साझा हितको अभ्यासका रूपमा बुझिदिन अनुरोध गर्दछौँ। उज्यालो नेपाल त्याग्ने नेताहरूमा Doctor Vishal Kumar Bhandari, Doctor Abhishek Raj Singh, Doctor Ghanshyam Pandey, Doctor Sagar Dhakal, Vishal Gaire, Sarala Lamichhane, Sujan Shrestha, Kusum Ghimire, Kshitij Bhandari, Minraj Acharya, Rajiya Bunu, Nirdesh Silwal, Devendra Shrestha तथा सञ्जीव भट्टराई रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपालको एकता प्रक्रिया भङ्ग भएपछि यी नेताहरू कुलमान घिसिङसँग असन्तुष्ट बनेका थिए। उनीहरूको धारणा अनुसार अडानमा केही लचकता अपनाएर भए पनि एकता जोगाउनु पर्ने थियो। उज्यालो नेपालको कोटाबाट रासपाको बन्द सूचीमा राखिएकी रिमा विश्वकर्मा भने रासपामै रहेकी छन्। यस्तै रासपाले डाक्टर तारा जोशीलाई डडेलधुराबाट र अरविन्द शाहलाई 12-3बाट प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बनाएको छ। पार्टी छाडेका 15 जना केन्द्रीय सदस्यहरू रासपामा समायोजन हुन इच्छुक रहेको बताइएको छ। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उनीहरूमध्ये केहीलाई केन्द्रीय समितिमा समेट्न सभापति रवि लामिछानेसँग प्रस्ताव राखे पनि अस्वीकार भएको स्रोतले जनाएको छ। विज्ञप्ति जारी गर्ने नेतामध्ये एकजनाले भने रासपाले उचित स्थान दिए यही पार्टीमा रहनेछौँ, अन्यथा वैकल्पिक राजनीतिमा आफ्नै ढङ्गले अघि बढ्छौँ।